समादरणीय भक्त सज्जन सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण। आज भने हजुर समक्ष नजिकिँदै गरेको माता तीर्थ औँसी कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, माता तीर्थ औँसीको दिन हामीले आमाको मुख हेर्दा कसरी हेर्ने, आमालाई खुसी कसरी राख्ने, माता तीर्थ औँसीको दिनमा हामीले भुलेर पनि गर्न नहुने गल्तीहरू के के हुन्, यसका नियम के हुन्, विधि के हुन्, सम्पूर्ण माता तीर्थ औँसीका दिन गर्नुपर्ने नियम र विधिको भिडियो लिएर आज भने हजुर समक्ष म पण्डित पूजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरले भिडियो स्किप गर्नुभयो भने हजुरले खोजेका कुरा स्किप गरेको बेलामा पर्न सक्छन्, हजुरले नबुझ्न सक्नुहुन्छ। तसर्थ भिडियो अत्यन्तै छोटो रहनेछ, पुरा हेरेर अवश्यमेव साथ दिनुहोला। समादरणीय भक्त सज्जन र हाम्रो लोटस टिभी हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरू, यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि हाम्रो यस लोटस टिभीमा जोडिनु भएको छ भने सब्सक्राइब गरेर अल बटन थिच्न भने नबिर्सिनु होला भन्दै अब आउनुहोस् समादरणीय भक्त सज्जन, सर्वप्रथम तिथिमितिबाट सुरुवात गरौँ। विक्रम सम्वत 2083 साल वैशाख महिनाको 4 गते शुक्रबारको अत्यन्तै पवित्र पावन दिनमा हामीलाई अमावस्या तिथि यानि कि माता तीर्थ औँसी तिथि प्राप्त भएको छ। यसै पवित्र पावन दिनका दिन हामीले आमाको मुख हेर्ने चलन चलिआएको हो। यस पवित्र पावन दिनका दिन हामीले आमालाई सम्भव हुँदा त अघि पछि पनि आमाको दर्शन गर्ने, आमाको मुख हेर्ने सम्भव हुँदा नित्य र निरन्तर गर्नुपर्छ। अब कहिले हामी कहाँ भइएला, कहिले कहाँ भइएला, सदा सर्वदा यो सम्भव नहुँदाखेरि विशेष गरी सम्भव हुने देशमै रहनुहुने, आउन सक्ने र आमाले चाहिँ नि आश गरेर बस्नु भएको हुन्छ। यस पवित्र पावन दिनका दिन आमाको मुख हेरेर आमालाई खुसी कसरी बनाउने? अङ्ग्रेजी समय अनुसार 2026 अप्रिल 17 तारिक शुक्रबारको अत्यन्तै पवित्र पावन दिनमा रहेको छ। यस पवित्र पावन दिनमा यहाँहरूले आमाको मुख हेर्नु पर्ने हुन्छ। समादरणीय भक्त सज्जन, अब आउनुहोस् यसका नियम विधि के हुन् भनेर जान्नुभन्दा पूर्व आमा को हुन्, आमाको मुख किन हेरिन्छ, यो विषयमा हजुरलाई संक्षिप्तमा बताएर आमाको मुख कसरी हेर्ने, आमालाई कसरी खुसी पार्ने भन्ने कुरा क्रमशः बताउँदै जानेछु। आमा भनेको समादरणीय भक्त सज्जन ती देवी हुन्, आमा भनेको ती जननी हुन् जसले 9-9 महिनासम्म आफ्नो गर्भमा राखेर आफूले खाई नखाई गरेर हामीलाई जन्म दिएर, हुर्काएर, बढाएर, पढाएर, व्यवहारिक कुराहरू सिकाएर आफूले खाई नखाई गरेर हामीलाई यहाँसम्म पुर्याउने ती देवी, ती भगवती, ती जननीलाई नै आमा भनेर भनिन्छ। समादरणीय भक्त सज्जन, शास्त्रमा भनिएको छ आमाको ऋण कहिल्यै पनि तिर्न सकिँदैन। एउटा छोराले, एउटा सन्तानले गलत बाटो हिँडोस् या सही बाटो हिँडोस्, त्यो आमाको लागि कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवति। एउटा पुत्र कुपुत्र हुन सक्छ तर आमा कहिले पनि कुमाता हुन सक्दिनन्। समादरणीय भक्त सज्जन, तसर्थ आमाको ऋण तिर्न सकिँदैन। हामीले 2 किलोको ढुङ्गा 9 घन्टा बोकेर हिँड्न कति गाह्रो हुन्छ भने ती आमाले त हामीलाई 9-9 महिनासम्म आफ्नो पेटमा राखेर हामीलाई जन्म दिएकी हुन्छन्। कति ठुलो ऋण, आफूले 10 धारा दुध पिलाएकी हुन्छन् आफूले खाई नखाई गरेर। कसैले चाहिँ नि आफ्नै आमालाई कुनै खानेकुरा दियो भने पनि मेरो घरमा त छोरो छ, मेरो घरमा त छोरी छिन्, मैले त यो त मेरो छोरालाई यो अत्यन्त प्रिय छ, मेरो छोराले यो धेरै मन पराउँछ भनेर आफूले खाई नखाइकन आफ्नो मनलाई मारेर पोल्टामा हालेर पोको पारेर ल्याउँछिन्। त्यस्ती जननी, त्यस्ती भगवती, त्यस्ती देवीको आज वैशाखको 4 गते मुख हेर्ने दिन परेको छ। अब आउनु समादरणीय भक्त सज्जन, आमाको मुख कसरी हेर्ने त? वैशाख महिनाको कृष्ण पक्षमा पर्ने अमावस्या तिथिको दिन माता तीर्थ औँसी पर्छ। यस पवित्र पावन दिनका दिन हामीले बिहानै उठ्नु पर्यो। बिहानै हामीले ब्रह्म मुहुर्तमा उठ्ने। ब्रह्म मुहुर्त भनेको बिहानको 4 बजे हामीले उठ्ने र उठेर हामीले सर्वप्रथम ओछ्यानमै आफ्ना हातहरूलाई हेर्ने र भन्ने, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूल स्थितो ब्रह्मा प्रभाते करदर्शनम। आफ्ना हातहरूलाई हेरेर यो श्लोक हामीले उच्चारण गर्यौँ भने हाम्रो दिनचर्या राम्रो भएर जान्छ। हामीले बिहानदेखि बेलुकासम्म, अब बिहानै भनिन्छ नि, बिहान लोदरिया लाग्यो भने दिनभरि लोदरिया लाग्छ, केही गरे पनि सफल हुँदैन भनेर भन्छ नि। तसर्थ हामीले बिहानै यी कर्महरू गर्नुपर्छ। बिहान हामीले हेरेर कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूल स्थितो ब्रह्म प्रभाते करदर्शनम। मेरो हातमा चाहिँ।
लक्ष्मी माता विराजमान हुनुभएको छ। हे लक्ष्मी आमा, हे लक्ष्मी माता, हजुरले सधैँ मलाई लक्ष्मीको हजुरको कृपा र आशीर्वाद कहिल्यै पनि कमी नहोस् भनेर यो श्लोकले भन्छ। करमध्ये सरस्वती, मेरो हातको मध्य भागमा चाहिँ सरस्वती आमा, सरस्वती माता विराजमान हुनुभएको छ। हे सरस्वती माता, मलाई सदा सर्वदा विद्याको कमी नहोस् भनेर यसरी प्रार्थना गरेको र हे विष्णु भगवान मेरो सदा सर्वदा रक्षा गर्नुहोला है भनेर यो हातलाई यसरी यो श्लोक उच्चारण गर्ने। यो श्लोक म हजुरहरूलाई तलपट्टि स्क्रिनमा पनि लेखेर राखिदिनेछु। हजुरहरूलाई यदि आउँदैन भने पनि हजुरले स्क्रिनको हेरेर हजुरले सधैँ नित्य निरन्तर यी कर्महरू गर्नुपर्छ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्म, प्रभाते कर दर्शनम भनेर यो श्लोक उच्चारण गर्ने र हातलाई रगट्ने। हातलाई रगटेर आफ्ना आँखाहरू सेक्ने। आँखाहरू सेकिसकेपछि हामीले खाटबाट दाहिने खुट्टो पृथ्वीमा हामीले सर्वप्रथम टेक्ने, दाहिने खुट्टोलाई अगाडि बढाएर र पृथ्वी आमालाई पनि हामीले दण्डवत गर्ने, पृथ्वी आमालाई पनि ढोग्ने। किन? किनकि पृथ्वीमा हामीले कति उफ्रेका हुन्छौँ, पृथ्वी आमालाई कति दुःख दिएका हुन्छौँ, यहीँ हत्या गर्छौँ, हिंसा गर्छौँ, पृथ्वी आमामाथि हामी उफ्रिन्छौँ होइन। हामीमा कोही हाम्रो शरीरमा आएर यदि कोही उफ्रियोस् त एकछिन हामीलाई कति रिस उठ्छ, तर पृथ्वी आमाले सहेर बसेकी हुन्छन्। धन्य छौ पृथ्वी आमा, मैले यति धेरै उफ्रिँदा हजुरलाई दुःख दिँदा पनि सहनु भएको छ, मैले गरेका पापहरू मलाई क्षमा गरिदिनु होला है भनेर पृथ्वी आमालाई दण्डवत गर्ने। र यो कर्म गरिसकेपछि बिहानको दुईटा कर्म मैले हजुरहरूलाई बताएँ। त्यसपछि हामीले स्नान गर्न जाने। अब वैशाख महात्म्यमा भनिएको छ, नदी तीर्थ तलाउ काहीँ नजिकै छ भने त्यहाँ गएर स्नान गर्नु त धेरै पुण्य भनेर बताइएको छ। तर यदि नदी तीर्थ टाढा छ, तीर्थ टाढा छ, हामी अब आजको दिन मात्रै तीर्थ कहाँ गएर आए स्नान गरेर आउँदाखेरि अब दिन बितिहाल्छ, आमाको मुख कतिखेर हेर्ने होइन। अब नजिकै छ भने जाने, नजिकै छैन भने हामीले घरकै धारामा स्नान गर्दा पनि वैशाख महात्म्यमा स्पष्ट बताइएको छ, घरको धारामा हामीले स्नान गर्दाखेरि पनि त्यहाँनिर हामीले गङ्गामा गएर स्नान गरेको पुण्यफल चाहिँ हामीलाई प्राप्त हुन्छ अरे। तर ब्रह्म मुहुर्तमा गएर हामीले स्नान गर्नु पर्यो। ब्रह्म मुहुर्तको जुन हाम्रो घरको धारामा चाहिँ साक्षात् गङ्गा आमा आएर विराजमान भएकी हुन्छन् र हामीले गङ्गामै स्नान गरेको पुण्यफल हामीलाई प्राप्त हुन्छ। हजुरसँग यदि गङ्गाजल छ भने हजुरले नुहाउने बाल्टीमा अलिकति गङ्गाजल खन्याउँदा पनि भयो। यदि गङ्गाजल छैन भने हजुरसँग अलिकति तिल हजुरले त्यो आफूले स्नान गर्ने भाँडामा हजुरले राखेर पनि स्नान गर्न सक्नुहुन्छ। यो विधिले हजुरले स्नान गर्ने तीनटा कर्म मैले हजुरहरूलाई बताएँ। र स्नान गरिसकेपछि आज माता तीर्थ औँसी भएको दिनमा हजुरले माता तीर्थ औँसीको दिनमा हजुरले काला र निला वस्त्र चाहिँ धारण गर्नु हुँदैन। हजुरले विशेष ध्यान दिनुहोला, सफा र शुद्ध वस्त्र हजुरले धारण गर्नुपर्छ। यसको मतलब यो होइन हजुरलाई नयाँ वस्त्र किनेर ल्याएर लगाउनुपर्छ भन्ने होइन। नयाँ ल्याउन सकिन्छ, लगाउन सकिन्छ, ठिक छ। सकिँदैन भने पुराना वस्त्र भए पनि हजुरले धोएर सफा गरेर राखेका वस्त्रहरू काला र निला वस्त्र बाहेक सम्भव हुन्छ भने राता वस्त्र, पहेँला वस्त्र, गेरु वस्त्र हजुरले धारण गर्नुपर्ने हुन्छ। यसरी हजुरले काला र निला वस्त्र छोडेर अरू वस्त्र हजुरले धारण गर्नुहोला। र धारण गरिसकेपछि आफूले गर्ने नित्य कर्महरू के के छन्, पहिले त्यो आफूले गर्ने नित्य कर्म जस्तै गायत्री मन्त्रको जप, गुरु मन्त्रको जप, सन्ध्या बन्दन, सूर्यलाई अर्घ दिने, यस्ता कर्महरू हजुरले दैनिक रूपमा गर्दै आउनुभएको थियो भने यी कर्महरू गर्ने। र हजुरले पूजा गर्नुहुन्थ्यो भने हजुरले पूजा कोठामा गएर पूजा गर्ने, शङ्ख घण्टा हजुरले मजाले बजाउन मिल्छ, शङ्ख घण्टा बजाएर भगवानको धुमधाम पूजा गर्ने। आज माता तीर्थ औँसीको यस्तो पवित्र पावन दिनका दिन हजुरले यो विधिले हजुरलाई मैले चारवटा कर्म बताएँ। अब पाँचौँ नम्बरको कर्म के हो त भन्दाखेरि हजुरले काहीँ मन्दिरमा दर्शन गर्न जाँदै हुनुहुन्छ भने हजुरले मन्दिरमा गएर दर्शन गर्न पनि मिलो। मन्दिर टाढा छ, जान सम्भव छैन भने आज माता तीर्थ औँसीको दिन हजुरले माता र पितालाई, माता तीर्थ औँसीको दिन माताको मात्रै पूजा गर्ने, पितालाई चाहिँ पर राख्ने होइन, माता र पितालाई सँगै राख्ने, पूर्व वा उत्तरमा फर्काएर माता र पितालाई सफा आसनमा राख्ने र माता र पिताको पूजन गर्ने। माता र पिताको पूजन कसरी गर्ने भन्दा माता र पितालाई हामीले अब वृद्ध हुनुहुन्छ, स्नान गर्न सक्नुहुन्न भने आफूले लगेर स्नान गराइदिने। आफूले अब स्नान पनि गर्न सक्नुहुन्न, गाह्रो हुन्छ भने एउटा सफा कपडालाई पानीमा भिजाएर शरीर पुछिदिँदा पनि हुन्छ। किन? किनकि इदम शरीरम खरु धर्म साधनम भनेर शास्त्रले बताएको छ। हाम्रो शरीर रह्यो भने मात्रै हामीले धर्म गर्न सक्छौँ। अब सक्नुहुन्न जबरजस्ती, अब माता तीर्थ औँसीको दिन नुहाउनै पर्छ अरे भनेर जबरजस्ती नुहाउँदाखेरि फेरि अर्को समस्या निम्तेला होइन। तसर्थ हजुरले सक्नुहुन्न, आमा बुवाले सक्नुहुन्न भने हजुरहरूले चिसो कपडा भिजाएर शरीर पुछिदिँदा पनि हुन्छ।
त्यसरी गर्ने। त्यति गरिसकेपछि सफा आसनमा ल्याएर पूर्व उत्तर दिशा फर्काएर राख्ने र माता र पिताको चरणबाट पूजा गर्ने, चरण धोइदिने, स्पर्श गरिदिने, फुलहरूले पूजा गर्ने, त्यसपछि चन्दन लगाइदिने, चन्दन माला लगाइदिने र आफूले जे जति सकिन्छ द्रव्य दक्षिणाहरू माता र पितालाई हातमा राखिदिने र चरणमा ढोग्ने अनि भन्ने, हे आमा, हजुरले मलाई जन्म दिएर यो स्थानसम्म पुर्याउनु भयो, म हजुरकै then हो। कति दुःख र कति सङ्घर्ष गरेर हजुरले मलाई हुर्काउनु भयो, हजुरको ऋण त म एक जुनी होइन कैयौँ जुनीसम्म पनि तिर्न सक्दिनँ, म ऋणी छु आमा। हजुरको कृपा र आशीर्वाद सदा सर्वदा हजुरको पुत्रमाथि, हजुरको पुत्रीमाथि सदा सर्वदा हजुरले आशीर्वाद दिइराख्नुहोला भनेर यो भावले ढोग्ने। अब यी कर्म गरिसके पछाडि, आमा र बुवाको पूजा गरिसके पछाडि हजुरले आमा र बुवालाई आजको दिन खुसी राख्नुपर्ने हुन्छ। आज यसको मतलब यो होइन आजको दिन चाहिँ खुसी राख्ने, अरू दिन चाहिँ गाली गर्ने, कराउने, हप्काउने यस्ता कर्महरू गर्नु हुँदैन। आजको दिनबाट मैले योभन्दा अघिल्लो दिन, अघिल्लो वर्ष कसो गरेँ, राम्रो गरेँ होला, राम्रो गरिनँ होला, तर आजको दिनबाट अब आउने दिनसम्म मैले हजुरको पूजन गर्नेछु, सधैँ यसै गरी सम्भव भएसम्म हजुरको पूजन गर्नेछु र हजुरको आशीर्वाद सधैँ लिनेछु, मबाट केही गल्ती भयो भने माफ गरिदिनु होला भनेर यसरी आमा बुवाको दुवैजनाको चरणमा ढोगेर हामीले माफ माग्नुपर्छ। किनकि समादरणीय भक्त सज्जन, भनिएको छ आमाको ऋण कहिले तिर्न सकिँदैन। आमा संसारमा सबैको ऋण तिर्न सकिएला, तर आमाको ऋण तिर्न कहिले पनि सक्दैन सन्तानले। आमाले यति धेरै त्याग र तपस्या गरेर हामीलाई जन्म दिएकी हुन्छन्, हुर्काएकी हुन्छन्, बढाएकी हुन्छन्, व्यवहारिक कुराहरू सिकाएकी हुन्छन्। तसर्थ आमाको ऋण सन्तानले कहिले पनि तिर्न सक्दैन। यो भावले आमा बुवाको पूजा गर्ने र आमा र बुवालाई आजदेखि सधैँ खुसी राख्ने यो कुरो मनमा लिने र आमा र बुवालाई आज यस पवित्र पावन दिनका दिन, आमा को मुख हेर्ने दिन, माता तीर्थ औँसीको दिन सँगै लिएर घुम्न जाने। घुम्न कहाँ जाने भने मन्दिरमा जाने, भगवानको दर्शन गर्ने, आमालाई के के कुराहरू मनपर्छ, बाबालाई के के कुराहरू मनपर्छ, ती कुराहरू आमा र बाबालाई खान दिने, खुवाउने हैन। अब सुगर छ आमालाई, प्रेसर छ भने अब मिठाईहरू माता तीर्थ औँसीको दिन खानै पर्छ भनेर जबरजस्ती ठुस्नु पनि हुँदैन। अब आमाको मुख हेर्ने दिन भनेर यसरी टुवा परेर आमाको मुख मात्रै हेरिरहने भनेर त्यसरी पनि हुँदैन। आमा र बुवालाई खुसी राख्ने दिन हो आजदेखि, आज मात्रै होइन, आजदेखि सधैँ खुसी राख्ने दिन हो। र आमा र बुवालाई मिठाईहरू खुवाउने, आमा र बुवालाई के मनपर्छ, कस्तो सामग्रीहरू लगाउन मनपर्छ, के कुराहरू खान मनपर्छ, ती कुराहरू खुवाउने, मन्दिरमा लाने, दर्शन गराउने। र हजुरहरू आज यस पवित्र पावन दिनका दिन विशेष गरी वृद्ध आश्रममा गएर आफ्ना आमा बुवा हुनेहरूले साथमा लिने र साथमा लिएर सँगै जाने र वृद्ध आश्रममा जुन कुपुत्रले, जुन कुपुत्रीले आफ्ना आमा र बुवाको महत्त्व नजानेर वृद्ध आश्रममा लगेर राखेको छ, त्यस्ता वृद्ध आश्रममा जाने र त्यहाँ पनि वृद्ध बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई सेवा गर्ने, फुलमालाले पूजन गर्ने, चन्दन लगाइदिने र आफू आमा बुवाहरूलाई त्यहाँ वृद्ध आश्रममा हुनुभएका आमा बुवाहरूलाई के कस्ता कुराहरू दिन सकिन्छ ती वस्तुहरू दान गर्ने, मिठाईहरू खुवाउने आजको यस पवित्र पावन दिनमा यो कर्म गर्नुपर्छ। जसको आमा बुवा माता तीर्थ औँसीको दिन जसको आमा हुनुहुन्छ, जसको बुवा हुनुहुन्छ, यो कर्मले गर्ने, यो विधिले यो कर्महरू गर्ने। र अब जसको आमा बुवा हुनुहुन्न भने उहाँहरूले चाहिँ के गर्ने त भन्दा, जसको आमा बुवा हुनुहुन्न उहाँहरूले चाहिँ एउटा टेबलमा दुईटा कलश राख्ने र आमाको फोटो राख्ने त्यहाँनिर कलशमा, र दीप जलाइदिने, धूप जलाइदिने, आमाको फोटोलाई पुस्ने, सफा बनाउने र त्यहाँनिर फुलले पुज्ने, अब चरण धोइदिने, त्यहीँबाट भए पनि हे आमा मैले हजुरको चरण धोइदिएँ है भन्ने। अब आमा कहाँ हुनुहुन्छ थाहा छैन होइन, यो विधिले गर्ने र चन्दन लगाइदिने, पहेँलो चन्दन लगाइदिने आमालाई र माला लगाइदिने र आमालाई के कुरा मन पर्थ्यो त्यो कुरा त्यहीँ फोटो अगाडि चढाइदिने र आमालाई हात जोडेर भन्ने, हे आमा आज यस पवित्र पावन दिनमा सम्पूर्णले गएर आफ्ना आमाको दर्शन गर्नुभयो, म कति अभागी रहेछु, आज यस पवित्र पावन दिनमा पनि हजुर मेरो समीपमा हुनुहुन्न, यदि हजुर मेरो समीपमा हुनुहुन्थ्यो भने म पनि कति खुसी हुन्थेँ आमा। तसर्थ हजुर जहाँ भए पनि हजुरले सुरक्षित ठाउँमा रहनुहोला, राम्रो ठाउँमा हजुर भगवानको धाममा रहनुहोला भनेर यो भावले प्रार्थना गर्ने र सदा सर्वदा हामी सन्तानमाथि हजुरले कृपा आशीर्वाद वर्षाइदिइरहनुहोला है हे आमा भनेर यसरी प्रार्थना गर्ने। र उहाँहरूले पनि आजको यस पवित्र पावन दिनमा वृद्ध आश्रमहरूमा गएर आमा र बुवाको अरू जसले छोडेको छ उहाँहरूको दर्शन गर्ने, उहाँहरूलाई पूजन गर्ने, मिठाईहरू खान दिने र विशेष गरी वस्त्रहरू दान गर्न सकिन्छ भने वस्त्रहरू दान गर्ने, अनाथ दिनदुखी हरूलाई पनि वस्त्रहरू दान गर्ने, मिठा कुराहरू खुवाउने, दान दक्षिणाहरू आजको दिनमा जसको आमा बुवा हुनुहुन्न उहाँहरूले गर्ने र जसको आमा बुवा हुनुहुन्न उहाँहरूले चाहिँ विशेष गरी आजको दिन व्रत बस्नुहोला। आमाको नाममा हजुरले सम्भव हुन्छ भने एक छाक मात्रै भए पनि भोजन त्याग गर्नुपर्ने हुन्छ। यो विधिले गर्नुहोला जसको आमा बुवा हुनुहुन्न। र जो सन्तानहरू परदेशमा हुनुहुन्छ, आमा बुवाहरू स्वदेशमा हुनुहुन्छ भने उहाँहरूले चाहिँ विशेष गरी केही नसके पनि बिहानै उठेर स्नानादि कर्महरू गरेर फोनबाटै भए पनि, अहिले त सजिलो छ, भिडियो कलको माध्यमद्वारा फोन गरेर हे आमा आज यस्तो पवित्र पावन दिनका दिन म हजुरको समीपमा बसेर हजुरको मुख हेर्ने इच्छा थियो, तर अब विडम्बनावश म परदेशमा छु, हजुर स्वदेशमा हुनुहुन्छ, यहीँबाट भए पनि मैले हजुरको मुख हेरेँ, मलाई आशीर्वाद दिनुहोला है भनेर परदेशमा हुनेहरूले पनि यो विधिले गर्नुहोला। र आमा बुवालाई जुन कुरा मनपर्छ, आमा बुवाले जुन कुरा लाउने इच्छा गर्नुभएको थियो, अब सम्भव हुँदा ती सामग्री पठाउने, सम्भव नहुँदा पैसा पठाउने र भन्ने आमा बुवा मैले पैसा पठाइदिएको छु, हजुरलाई के खान मन लाग्छ, के लाउन मन लाग्छ, यो विधिले गर्नुहोला भनेर आमा बुवालाई भिडियो कलको माध्यमद्वारा भने पनि हजुरले अवश्य मेवा भन्नुहोला। समादरणीय भक्त सज्जन, मैले आज माता तीर्थ औँसीको दिन के कस्ता कर्महरू गर्ने, आमा बुवा हुनेले के गर्ने, नहुनेले के गर्ने, विदेशमा हुनेले के गर्ने भन्ने कुरा मैले हजुरलाई बताएँ। हजुरले कुनै पनि कुरा बुझ्नु भएन भने हाम्रो डिस्क्रिप्सनमा वाट्सएप नम्बर राखिएको छ, त्यहाँ फोन गरेर हजुरले भोइस मेसेज गरेर, वाट्सएप गरेर सम्पूर्ण कुराहरू जानकारी लिन सक्नुहुनेछ भन्दै देश विदेश परदेश जहाँसुकै जस्तोसुकै अवस्थामा हजुरहरू भए तापनि हिन्दू धर्मावलम्बीहरूलाई विशेष गरी माता तीर्थ औँसीको धेरै धेरै शुभकामना भन्दै आजको लागि हजुर समक्षबाट म पण्डित पूजन निरौला बिदा माग्न चाहे। भवतु सर्वमङ्गलम। ओम।